कैलाली उद्योग वाणिज्य संघको अध्यक्षमा पुष्पराज ओझा विजयी भएका छन्। रूपेश स्वारलाई 61 मतले पराजित गर्दै ओझा अध्यक्षमा निर्वाचित भएका हुन्। ओझा नेतृत्वको प्यानलबाट 3 उपाध्यक्ष र 1 महासचिव विजयी भएका छन्। यस्तै स्वार नेतृत्वको प्यानलबाट 2 उपाध्यक्ष, सचिव र कोषाध्यक्ष विजयी भएका छन्। यस्तै वरिष्ठ उपाध्यक्षमा स्वार प्यानलका केशवराज जोशी विजयी भएका छन्। उनी ओझा प्यानलका ओम विष्टलाई पराजित गर्दै विजयी भएका हुन्। यस्तै उद्योग उपाध्यक्षमा स्वार प्यानलकै लक्ष्मणराज पन्त, एसोसिएट उपाध्यक्षमा ओझा प्यानलका मनोज अग्रवाल, वाणिज्य उपाध्यक्षमा पनि ओझा प्यानलकै गगनराज केसी र वस्तुगत उपाध्यक्षमा ओझा प्यानलकै भीमराज ओझा अब्बु विजयी भएका छन्। संघको महासचिवमा ओझा प्यानलका दिनेश लम्साल विजयी भएका छन्। उनले सुरेश पाण्डेलाई पराजित गरे। यस्तै कोषाध्यक्षमा तिलक बहादुर बोहरा र सचिवमा प्रकाश कुमार चन्द विजयी भएका छन्। दुवै उम्मेद्वार स्वार प्यानलबाट चुनाव लडेका थिए। यस्तै सदस्यमा शुभाङ्कर ठाकुर, तेज बम, अम्बिका भण्डारी, अजय पाण्डे, ध्रुवराज दाहाल, तर्कराज भट्ट, सुरेश सापकोटा, मन्जु भट्ट, बमबहादुर कुँवर, कमला भट्टराई, प्रेमबहादुर धामी, देवराज जोशी र प्रमिला पाठक विजयी भएका छन्। संघको नयाँ नेतृत्व चयनका लागि शनिबार मतदान भएको थियो। 2335 मतदाता रहेकोमा 1940 मत खसेको थियो। 9 पदाधिकारी र 13 सदस्य गरी 22 पदका लागि भएको निर्वाचनमा 50 जनाको उम्मेदवारी थियो।